प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई जय मसीह तथा नमस्ते। तपाईहरूको बीचमा फेरि पनि म पास्टर वीरेन्द्र धनुषे तपाईहरूको लागि परमेश्वरको जीवित वचन लिइरहेको छु। यहाँ चाहिँ विशेष गरी बाइबलमा दुष्ट मानिस बारे के लेखेको छ त भन्ने कुराको हामी विशेष बाइबलका विभिन्न पद र खण्डबाट हेर्न गइरहेका छौँ। र दुष्ट मानिस को हो भन्ने कुरा सर्वप्रथम म तपाईहरूको बीचमा हितोपदेश 6 अध्यायको 12बाट प्रश्न पार्न चाहन्छु। र दुष्ट मानिस त्यही हो जो भ्रष्ट कुरा गरी हिँड्छ। अब संसारमा दुष्ट मानिस त्यही हो जसले भ्रष्ट अर्थात् ती नभएका कुरा गर्छ, थपथाप गरेर कुराकानी गर्छ र त्यही मानिसलाई दुष्ट मानिस हो भनेर हितोपदेश 6 अध्यायको 12 पदले भन्दछ। अनि त्यसै गरी अब दुष्ट मानिसका सल्लाहहरू कस्ता हुन्छन् त भनेर भन्नुपर्दा हितोपदेश 12:5 भन्दछ, दुष्टका सल्लाहहरू छलपूर्ण हुन्छन्। दुष्ट मानिसका सल्लाहहरू पनि छलले भरिएका हुन्छन्, कपटले भरिएका हुन्छन् भनेर बाइबलले भन्दछ। र त्यसै गरी हामी अब दुष्ट मानिसको भविष्यमा के हुन्छ त भन्ने कुरा भन्नुपर्दा हितोपदेश 24:20 भन्छ, दुष्ट मानिसको भविष्यको आशा हुँदैन भनेर बाइबलले भन्छ। दुष्ट मानिसको भविष्यमा कुनै पनि आशा हुँदैन, त्यो अनन्तको दण्डमा जाने हो। र यदि दुष्ट मानिसले पनि आफ्नो दुष्टता छोडेर धार्मिकतामा आयो भने उसको लागि पनि मौका छ। तर यदि त्यो दुष्ट कामै गरिरहन्छ भने त्यसको लागि कुनै मौका छैन भनेर बाइबलले भन्छ। र अर्को कुरा, दुष्ट मानिस के गर्छ त भन्ने कुराको जफाफ, प्रश्नको जफाफमा हितोपदेश 28:1 भन्छ, कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ। हाम्रो नजिक दुष्ट मानिस बस्नै सक्दैन। धर्मी मानिसको समीपमा दुष्ट मानिस बस्न सक्दैन, किनभने उसका दुष्ट चालचलन भएको कारण कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ। र अब दुष्ट मानिसको हामीले के गर्नु हुँदैन, मुकाबला गर्नुहुन्छ कि हुँदैन भन्ने कुरामा मत्ती 5 अध्यायको 39 पदले भन्दछ, दुष्टको मुकाबला नगर, दुष्ट मानिसको कुनै पनि मुकाबला नगर, त्यो आफै साइड लाग्छ, आफै पतन हुन्छ र भनेर बाइबलले भन्दछ। अर्को कुरा, दुष्ट मानिसलाई कसरी चिन्ने त भन्दाखेरि हितोपदेश 10:32 अनुसार दुष्टको मुखले बाङ्गो टिङ्गो कुरा मात्र गर्दछ। दुष्ट मानिसले जहिले पनि बाङ्गो टिङ्गो कुरा, उल्टो पाल्टो कुरा गर्ने गर्दछ र योबाट हामीलाई थाहा हुन्छ कि यो दुष्ट मानिस हो र दुष्ट मानिसले यस्तै कुरा गर्दछ भनेर हामी चिन्दछौँ। अर्को कुरा, हितोपदेश 3:33 अनुसार दुष्टहरूको घरमा परमप्रभुको आशिष नभएर परमप्रभुको श्राप परेको हुन्छ भनेर हितोपदेश 3:33 भन्दछ। दुष्टहरूको घरमा परमप्रभुको श्राप पर्छ। दुष्ट मानिसहरूको घरमा आशिष हुँदैन र श्राप मात्र परिरहेको हुन्छ। र तसर्थ यो दुष्ट हुनु राम्रो छैन। र अर्को कुरा, पहिलो यूहन्ना 5:19 भने जस्तै दुष्ट मानिस त दुष्ट मानिस भइहाल्यो, तर त्यो दुष्ट मानिसलाई चाहिँ दुष्ट शैतानले चाहिँ चलाइराखेको हुन्छ भन्ने कुरा बाइबलले भन्दछ। र यो दुष्ट मानिसलाई हामीले राम्ररी चिन्नुपर्छ। र दुष्ट मानिस जहिले पनि उपद्रव गर्दछ र दुष्ट मानिसले कहिले पनि भलो गर्न जान्दैन भनेर हितोपदेश लगायत विभिन्न पुस्तकमा भन्दछ। र तर दानिएल 12:10 भने जस्तै दुष्ट मानिसले दुष्ट काम गरी नै रहनेछ भनेर दानिएल 12:10 भन्दछ। र हुन्छ, आज म तपाईँहरूलाई यो वचन यतिकै राख्छु। तपाईँहरू सबैजनालाई जय मसीह तथा नमस्ते।